सही निर्णय गर्ने हो भने त प्रतिवेदनले धेरै ठाउँ दिएको छ, दोषीलाई कारबाही गर्ने ठाउँ दिएको छ। मुख्य सचिवदेखि लिएर अब सभापतिसम्मलाई पनि
एउटा अर्को क्रान्ति चाहिएकै छ नेपालमा, एउटा अर्को क्रान्ति।
स्वदेशी प्रचण्ड लाल सलाम।
जिम्मेवारी वहन गर्नुपर्ने ठाउँमा त ल्याएकै छ।
नेकपा एमाले र केपी ओलीजी नै त्यसको विरुद्ध गएको हुनाले ढिलो भएको हो। त्यहाँ कोही भ्रममा पर्न जरुरी छैन, कोही भ्रममा नपरौँ।
समितिमा त आखिरमा नेपाली कङ्ग्रेस र एमालेकै धेरै छन् नि।
अखिल क्रान्तिकारी जिन्दाबाद।
नैतिक रूपले अब सभापतिमा बस्ने आधार छैन। उहाँले राजीनामा दिएर नै आफ्नो राजनैतिक व्यक्तित्वको सुरक्षा गर्न सक्नुहुन्छ। जबरजस्ती गर्नुभयो भने गल्ती हुन्छ। गरिब किसानको ऋण मुक्त गर्ने माओवादी सरकार र काङ्ग्रेस एमालेको भ्रष्टाचार गर्ने सरकार उस्तै हो। दोस्रो पटक लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपाल बनाउने माओवादी र अँध्यारोमा नेपालीलाई राख्ने काङ्ग्रेस एमाले एउटै हो। अनि उच्च शिक्षा आयोगको प्रतिवेदन लिएर आएर लागू गर्न खोज्ने, विद्यालय शिक्षा विधेयक दर्ता गराउने माओवादी र त्यसलाई रोक्ने काङ्ग्रेस एमाले एउटै हो। यो दृष्टि सच्याउन जरुरी छ, बिल्कुल फरक छ। राजनैतिक भागबन्डा गर्ने, आफ्ना कार्यकर्ता भर्ती गर्ने अत्यन्त गलत परम्परालाई तोडेर मेरिटोक्रेसी मैले नै स्थापित गरेको हो। शिक्षकहरूलाई गाली गरेर किन चाहियो यिनीहरूलाई सुविधा भन्ने प्रधानमन्त्री उहाँ नै होइन, त्यही कारणले रोकिएको छ। शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। शिक्षामा प्रगति नहुँदासम्म देशले विकासमा गति लिन सक्दैन।
हो, एकदम सही।
अध्यक्षज्यू, एउटा मात्र प्रश्न, कुलिङ अफ पिरियडमा यति धेरै जालसाजी किन भइरहेको छ? यसो प्रतिवेदनमा तपाईँको धारणा के छ?
प्रतिवेदन जुन स्तरको आउने अपेक्षा गरिएको थियो त्यो स्तरको छैन, तर पनि प्रश्न चाहिँ उठाएको छ। अब संसदले र सरकारले त्यसबारे उचित निर्णय गर्नुपर्छ। सरकारले सही निर्णय गर्ने हो भने त प्रतिवेदनले धेरै ठाउँ दिएको छ, दोषीलाई कारबाही गर्ने ठाउँ दिएको छ। मुख्य सचिवदेखि लिएर अब सभापतिसम्मलाई पनि जिम्मेवारी वहन गर्नुपर्ने ठाउँमा त ल्याएकै छ।
नाम किटान भएन भन्नुहुन्छ उहाँहरूले, किन राजीनामा दिनु?
अब त्यो कुरा त त्यहाँ चाहिँ त्यो समितिको बनावटमा पनि भर पर्ने कुरा छ। तर जति ल्याएको छ नि समितिमा त आखिरमा नेपाली कङ्ग्रेस र एमालेकै धेरै छन् नि। त्यो हुँदाहुँदै पनि प्रतिपक्षको तर्फबाट धेरै मेहनत गरेको हुनाले यत्तिको आएको।
म प्रधानमन्त्री हुँदा हुँदै पनि क्याबिनेटबाट पारित भएको शिक्षा विधेयकलाई सदनसम्म पुग्दा कहीँ न कहीँ बिचमा चलखेल तपाईँहरूले देख्नु भएछ नि, सङ्घीय निजामती ऐनमा जस्तो जालजेल भयो त्यस्तै प्रकृतिको जालजेल भएपछि मैले फेरि फिर्ता ल्याएर फेरि त्यसलाई सच्याएर अनि कर्मचारीहरूलाई राम्रैसँग उनीहरूलाई नसिहत दिएपछि लगेर दर्ता गरिएको। सामाजिक न्यायको प्रत्याभूत कसरी गर्ने, धनी र गरिब सबैले समान अवसर प्राप्त गर्ने वातावरण कसरी बनाउने भन्ने कुरामा नै विद्यालय शिक्षा विधेयक सदनमा पुर्याउन जो ढिलासुस्ती भयो त्यो नेकपा एमाले नेतृत्वका कारण र नेपाली कङ्ग्रेसका कारण पनि भएको हो। विदेश जाने कुरालाई प्राथमिकतामा चाहिँ राख्न हुँदैन भन्ने सल्लाह म तपाईँहरूलाई दिन चाहन्छु।
तपाईँले यो सल्लाह चाहिँ पार्टीका पदाधिकारी तहका नेताहरूलाई उहाँहरूको छोराछोरीलाई विदेश नपठाऊ, नेपालमै केही गराऊ, नेपालमै पढाऊ, उद्यम गराऊ भनेर सल्लाह दिनुहुन्छ कि दिनुहुन्न? कि तपाईँको सल्लाह सुन्दैन पदाधिकारीहरूले?
म दुईटा कुरा, सरल कुरा, विद्यालय शिक्षा विधेयक छिटो पारित गरियोस्, उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनमा लगियोस्। यति दुईटा कुरा भयो भने विद्यार्थीहरूका 90% प्रश्नको जवाब त्यही छ। यो व्यवस्था परिवर्तन गर्न पर्दैन। यो अहिले त्यहाँ दर्ता भएको विद्यालय शिक्षा विधेयक पारित गर्न र उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न व्यवस्था परिवर्तन गर्न नै पर्दैन। नैतिक जिम्मेवारी त राज्य व्यवस्था समितिका सदस्य मात्रै होइन, संसदका 275 जनाले नै लिनुपर्ने भइसक्यो।
हो नि त।
बिचौलियाहरूको कन्ट्रोलमा अर्थतन्त्र हुने कुरा थियो, हामीले त्यसका विरुद्ध लडाइँ छेडेकै हो। छेडे बापत सरकार छोड्न पर्यो। हाम्रै पार्टीको नेतृत्वमा शिक्षा मन्त्रालयको बेलामा भएको बेलामा उच्च शिक्षा आयोग गठन भएको थियो।
नेपालका थुप्रै विज्ञ बुद्धिजीवीहरू समेतको सहभागितामा र त्यो आयोगको प्रतिवेदनले अहिले उच्च शिक्षामा देखिएका विसङ्गति समाधान गर्ने, विदेशमा जानुपर्ने विद्यार्थीहरूलाई त्यो परिस्थितिको अन्त्य गर्ने, देशभित्रै गुणस्तरीय शिक्षा दिने, रोजगारमूलक शिक्षा दिने कुराको प्रत्याभूत गरेको थियो। मैले अहिले व्याख्या लामो गर्न त सम्भव छैन, तर त्यो प्रतिवेदन मभन्दा अघिल्लो सरकारले प्रतिवेदन नै गायब पारेपछि अगाडि बढ्न सकेको थिएन। मैले त्यो प्रतिवेदन खोजेर तेस्रो पटक प्रधानमन्त्री हुँदा त्यसलाई कार्यान्वयनको निम्ति शिक्षा मन्त्रीलाई दिएको थिएँ र त्यो कार्यान्वयन प्रक्रियातिर अगाडि बढ्दै गर्दा सरकार ढलेको छ। म सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो जानकारी गराउन चाहन्छु। तपाईहरूलाई थाहा छ, धेरै लामो समयदेखि विद्यालय शिक्षा विधेयक लट्केर अट्केर बसेको थियो। त्यसलाई झन्डै 15 महिना मेहनत गरेर त्यो विद्यालय शिक्षा विधेयकलाई त्यहाँभित्र पनि धेरै चलखेलहरू भए। म प्रधानमन्त्री हुँदा हुँदै पनि क्याबिनेटबाट पारित भएको शिक्षा विधेयकलाई सदनसम्म पुग्दा कहीँ न कहीँ बिचमा चलखेल तपाईहरूले देख्नु भएछ नि, सङ्घीय निजामती ऐनमा जस्तो जालझेल भयो त्यस्तै प्रकृतिको जालझेल भएपछि मैले फेरि फिर्ता ल्याएर फेरि त्यसलाई सच्याएर अनि कर्मचारीहरूलाई राम्रैसँग उनीहरूलाई नसिहत दिएपछि लगेर दर्ता गरिएको यो कुरा पनि म तमाम विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु।
हुन्छ अध्यक्षजी, यो सवालमा पनि विद्यार्थी साथीहरूको प्रश्न छ, त्यसमा जाउँला नै। एकजना यो विकास पाण्डेले सोध्नु भएको छ नि, जस्तो वर्तमान शिक्षा प्रणाली अझै पनि उपनिवेशवादी ढाँचामा आधारित छ भन्ने आलोचनाका विषयमा तपाईँ तीन तीन पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्वका नाताले के भन्नुहुन्छ?
मैले भनिहालेँ, अहिले हाम्रो संविधानको मर्म अनुसार ऐन बनाउने काम नै पुरा नभएको हुनाले अहिले पनि शिक्षामा थुप्रै औपनिवेशिक चिजहरू छन्। यो जनताले यति ठुलो त्याग र बलिदान गरेर बनाएको संविधानको मर्म अनुसार ऐन बन्न सकेका छैनन्। त्यसकारण जनयुद्ध, जनआन्दोलन, त्यो प्रक्रियामा भएको त्याग र बलिदानको इतिहासलाई जसरी शिक्षामा केन्द्रित गर्नुपर्ने हो, हामीले प्रयास गर्दा गर्दै पनि त्यो अझै पुरा भएको छैन। त्यसको निम्ति हामी नेतृत्व तहबाट र तपाईँ विद्यार्थी साथीहरूले पनि आआफ्नो ठाउँबाट आवाज उठाउन जरुरी छ। ढिलो छिटो यो औपनिवेशीकरणको अन्त्य गर्ने राष्ट्रिय स्वाधीनता र लोकतन्त्रको हित अनुसारको शिक्षा नीति बन्छ।
तपाईहरूले गरेको सङ्घर्षकै बलमा संविधानमा शिक्षालाई निःशुल्क, विद्यालय तहको शिक्षालाई निःशुल्क बनाइयो, त्यो सकारात्मक पाटो भयो। तर अझै पनि संविधान जारी भएको यतिका वर्ष भइसक्दाखेरि पनि जीवन उपयोगी सिपयुक्त शिक्षा प्रणाली हामीले विकास गर्न सकेनौँ। विद्यार्थीहरूको चासो त्यसैमा छ, किन?
मैले अघि पनि भनिसकेँ, आधारभूत तहलाई अनिवार्य, माध्यमिक तहसम्म निशुल्क र संविधानले मौलिक हक भनेको हुनाले अन्तत सम्पूर्ण शिक्षालाई नै निशुल्क गर्नुपर्छ, राज्यले जिम्मा लिनुपर्छ भन्ने त्यसको मर्म हो। तर त्यो अहिलेसम्म हुन सकेको छैन। म के आशा गर्छु भने अहिले पनि सदनमा एकातिर विद्यालय शिक्षा विधेयक अन्तिम चरणमा छ, त्यो मार्फत अर्कोतिर उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनतिर जाँदा यो समस्याको आधारभूत रूपमा समाधान हुन्छ भन्ने मेरो विश्वास छ। तर यसको निम्ति पनि हामी सबैले सामूहिक ढङ्गले र निरन्तर आवाज उठाउन जरुरी छ।
तर शिक्षामा त निजीकरण यति धेरै बलशाली भएर आएको छ कि मुख्य मुख्य राजनीतिक दलहरू नै त्यसको पक्ष पोषण गरिरहेका छन्, होइन?
हो,
जस्तो सुभाष गौतमले सोध्नु भएको छ नि, शिक्षा निजीकरणको दलदलमा गइरहेको बेला तपाईँहरूको नेतृत्वले यसको विकल्प किन स्थापित गर्न सकेन?
अब म यसलाई फेरि पनि के भन्न चाहन्छु भने निजीकरणको जो प्रक्रिया छ त्यसलाई नियन्त्रण गर्ने र सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने किसिमले नै अहिलेको विद्यालय शिक्षा ऐनमा पनि उच्च शिक्षा आयोगको प्रतिवेदनमा पनि त्यही कुरामा जोड गरिएको छ। अस्तिको दिन मात्रै सदनमा त्यो विद्यालय शिक्षक विधेयक अगाडि बढाउँदै गर्दा हामीले यही प्रश्नमा केन्द्रित भएर त्यसमा गुणात्मक सुधार गर्ने केही प्रावधानहरू राखिएको छ। तपाईले भने जस्तै ठुला पार्टीहरू यो पक्षमा नदेखिनु, निजीकरणलाई नियन्त्रण गर्ने कुरामा नदेखिनु पक्कै पनि हामी सबैको निम्ति विडम्बना नै हो।
तर राज्यले सामुदायिक विद्यालयहरूमा, सरकारी भनौँ न सरकारी लगानी भएका शिक्षालयहरूमा जति लगानी गरेको छ त्यसको प्रतिफल हेर्ने हो भने त नगण्य छ। भर्खरै एसईको नतिजा आयो, प्लस टूको नतिजा आयो, यो नतिजाहरूलाई विश्लेषण गरेर हेर्ने हो भने निजी क्षेत्रले लगानी गरेका विद्यालयहरूको नतिजा जस्तो छ त्योभन्दा निकै कम सकारात्मक नतिजा त सामुदायिक विद्यालयको छ। यसमा राज्य कहाँ चुक्यो?
अब फेरि पनि कुरा के हो भने अहिले क्रमशः निजी क्षेत्रका थुप्रै विद्यालयहरूले पनि राम्रो विकास गरेका छन्, ती उदाहरणहरू पनि देखिएका छन्।
छन्।
यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। केही कुराहरू छन्, तपाईले भनेअनुसार निजी क्षेत्रलाई नियन्त्रण गर्ने, त्यसलाई गुठी मार्फत लैजाने भन्ने कुरा र सार्वजनिक शिक्षालाई सुविधा सम्पन्न बनाउने कुरासँग एउटा शिक्षक कर्मचारीहरूलाई, विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरूको वृत्ति विकास, उनीहरूको पेसाको सुरक्षा, उनीहरूको सेवा सुविधा चाहिँ कम्तीमा पनि कर्मचारी तन्त्र सरह मात्रै हुने हो भने पनि विद्यालय शिक्षामा धेरै नै विकास गर्न सकिन्छ भन्ने सोचेर नै अहिलेको विधेयकमा यो कुरालाई अबदेखि टिचरहरू, हेडमास्टरहरू पनि विशिष्ट श्रेणीसम्म जान सक्छन्, उनीहरूले त्यो सुविधा।
सायद शिक्षकहरू मात्रै चिन्तित छैनन् यो विषयमा, विद्यार्थी नै चिन्तित छन्। प्रज्वल देवकोटाले मुस्ताङबाट अध्यापन पेसा गरिबीको पर्याय बन्दैछ, शिक्षकहरूको सम्मान र सुरक्षा कसरी सुनिश्चित गर्ने भनेर विद्यार्थीको चिन्ता छ यहाँ, आफ्नो मात्रै होइन शिक्षकको पनि चिन्ता लिनु भएको छ।
अब शिक्षकको चिन्ताको कुरा मात्रै होइन, विद्यालय शिक्षा विधेयकमा विद्यार्थीको कुरालाई, विद्यार्थीको हितलाई नै सबभन्दा प्राथमिकता दिएर उनीहरूलाई गुणस्तरीय शिक्षा कसरी प्रदान गर्ने, सामाजिक न्यायको प्रत्याभूत कसरी गर्ने, धनी र गरिब सबैले समान अवसर प्राप्त गर्ने वातावरण कसरी बनाउने भन्ने कुरामा नै विधेयकमा छलफल केन्द्रित भएको म जानकारी गराउन चाहन्छु। तर अघि रूपेशजीले भने जस्तै अझै पनि ठुला पार्टीहरू शिक्षाको गुणस्तर वृद्धि गर्नेतिर, शिक्षामा मेरिटोक्रेसी लागू गर्नेतिर छैनन्। उनीहरू कहीँ न कहीँ परम्परागत ढङ्गले जाने, निजी क्षेत्रलाई नै प्राथमिकता दिने मानसिकतामा छन्। त्यसमा बहस चलिरहेकै छ, सदनभित्र बहस छ, सदनभित्रका समितिहरूमा बहस छ, राजनीतिक नेतृत्व तहमा बहस छ। म तपाईँ विद्यार्थी साथीहरूलाई पनि यो बहसमा सहभागी हुन र सामाजिक न्यायको प्रत्याभूति गर्ने अनि सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने र विद्यार्थीहरू देश छोड्नुपर्ने बाध्यताको अन्त्यको निम्ति उच्च शिक्षामा सुधार गर्नको निम्ति सामूहिक प्रयासको आवश्यकता छ। म फेरि पनि तपाईहरूलाई अपिल गर्न चाहन्छु।
तपाईँको भनाइको, अहिलेसम्मको भनाइको निचोडले के देखायो भने विद्यालय शिक्षा विधेयक यदि संसदबाट पारित हुने हो भने, वर्तमान जस्तो बनेको छ त्यसै अनुसार पारित हुने हो भने यसले धेरै कुराको समाधान गर्छ, विद्यालय शिक्षाको सुधार गर्छ, निजीकरणलाई प्रोत्साहित गर्दैन, सामुदायिक विद्यालयलाई प्रोत्साहन गर्छ, प्रदेश प्रदेशमा जस्तो नतिजा अहिले आइरहेको छ त्योभन्दा सुधार हुन्छ, शिक्षकको वृत्ति विकासमा पनि यसले सघाउ पुर्याउँछ भन्ने जस्ता कुराहरू यो विधेयकले ल्याउँछ भन्ने तपाईँले एक खालको निचोड
म यो विधेयकले विद्यार्थीका र शिक्षा क्षेत्रका सबै समस्या समाधान गर्छ भनेको होइन मैले, तर राम्रो सुधार गर्छ।
धेरै कुरा गर्दा होइन, केही धेरै
किनकि निजीकरणलाई नियमन गर्ने कुरा पनि यो विधेयकमा छ।
छ
निश्चित अवधिभित्र त्यसलाई सम्पूर्ण रूपले सार्वजनिक शिक्षामा रूपान्तरण गर्ने कार्यदिशा त्यहाँ छ। त्यसकारण राम्रो सुधार त यो विधेयक पारित भएपछि सुरु हुन्छ।
सुरुवात गर्छ।
सुरुवात गर्छ,
सुरुवात हुन्छ र त्यसले क्रमशः अगाडि जाने वातावरण बन्छ।
ठिक छ। त्यसो भए विद्यालय शिक्षा विधेयक पारित गर्न चाहिँ केले रोक्यो? यो त शिक्षा मन्त्रीज्यूले असार 15 भन्नुभएको थियो क्यारे, त्यो मिति घर्केकै एक महिना भइसक्यो। के निजी विद्यालयका सञ्चालकहरूले यसमा दबाब हालेका हुन्? एकले नेतृत्वको सरकार वा दल अनि नेपाली कङ्ग्रेस उहाँहरूले दबाब हाल्नु भएको हो वा अरू कसैको दबाबका कारण यो पारित गर्नमा अलमल भइराखेको हो?
पहिलो कुरा, विद्यालय शिक्षा विधेयक सदनमा पुर्याउन जो ढिला सुस्ती भयो त्यो नेकपा एमाले नेतृत्वका कारण र नेपाली कङ्ग्रेसका कारण पनि भएको हो। यो विधेयक मेरो प्रधानमन्त्रीत्व कालमा दर्ता भएपछि शिक्षकहरूसँग भएका सम्झौता अनुसार विधेयक बनाउने कुरामा वर्तमान सरकारको नेतृत्व गर्ने नेकपा एमाले र केपी ओलीजी नै त्यसको विरुद्ध गएको हुनाले ढिलो भएको हो। त्यहाँ कोही भ्रममा पर्न जरुरी छैन, कोही भ्रममा नपरौँ। तपाईहरुले सुन्नुभयो, हामी जनताको घर दैलोमा अभियान लिएर जाँदै गर्दा हामीले शिक्षकहरूको पक्षमा, विद्यार्थीहरूको पक्षमा, विद्यालय शिक्षा विधेयकको पक्षमा बोल्दै गर्दा शिक्षकहरूलाई गाली गरेर किन चाहियो यिनीहरूलाई सुविधा भन्ने प्रधानमन्त्री उहाँ नै होइन, त्यही कारणले रोकिएको छ। उहाँहरू ढाँट छल जाल झेल गर्न चाहिँ धेरै सिपालु हुनुहुन्छ, तर शिक्षामा सुधार गर्ने कुरामा उहाँहरूको ध्यान छैन। उहाँहरू निजीकरणतिर हुनुहुन्छ, सार्वजनिक शिक्षामा सुधारको पक्षमा हुनुहुन्न। म तपाईहरुलाई ढाँट छलको बारेमा एउटा कुरा भन्न चाहन्छु। हामीले सडकबाट दबाब दिँदै थियौँ, खबरदारी गर्दै थियौँ, मैले सदनमा पनि बोल्दै थिएँ विद्यालय शिक्षा विधेयकको बारेमा पनि, सङ्घीय निजामती विधेयकको बारेमा पनि। शिक्षकहरू सडकमा थिए। हाम्रो र शिक्षकहरूको सामूहिक दबाब, विद्यार्थीहरूको पनि निरन्तरको आवाजले गर्दा सरकारले असार 15 भित्र विद्यालय शिक्षा विधेयक पारित गरिन्छ भनेर निर्णय गर्यो। अहिले असार 15 मात्रै होइन, श्रावण 15 पनि गइसक्यो।
दही चिउरा पनि खाइयो, खिर पनि खाइयो।
सरकारले नै रोकेर राखेको छ। त्यसकारण यो बारेमा कोही कसैमा भ्रम नहोस्। त्यसकारण सबैले एउटै गरेका छन् भन्ने होइन। यसलाई अगाडि बढाउने, शिक्षामा सुधार गर्ने माओवादी केन्द्रको नेतृत्वको सरकार र यसमा बेइमानी गर्ने एमाले नेतृत्वको सरकारको बारेमा सबैले बुझ्न जरुरी छ।
विद्यार्थी साथीहरूले सोध्नु भएको प्रश्नको जवाब सायद तपाईँले केही केही हदसम्म दिनुभयो।
कति नम्बर पढ्नु
यसलाई म तोकेरै, जस्तो सुस्मिता बानियाको प्रश्न र दुर्गा नेपालीको प्रश्न।
के अरे,
सुस्मिता बानियाको प्रश्न छ, पढाइले जागिर मात्र होइन समाज रूपान्तरण पनि गराउँछ, तर वर्तमान शिक्षा त्यो दिशामा देखिँदैन किन भनेर जस्तो सोध्नु भएको छ। अनि विशाल थापाले सोध्नु भएको, तपाईँको नेतृत्वमा शिक्षालाई उद्योग व्यापार नबनाउने नीति बनाउन कहाँ चुक्यो भन्ने यस्ता प्रश्नहरूको स्वरूपमा सरकारमा रहँदाखेरि तपाईँहरूले नीति बनाउन प्रयत्न चाहिँ गर्नुभयो, तर अन्य दलहरूले रोके वा सरकार नटिकेका कारण त्यो सफल हुन सकेन भनेर निचोडमा बुझ्दा हुन्छ अहिलेलाई।
तपाईँले अरू लामो कुरा भन्नुभन्दा पनि शिक्षामा सुधारको निम्ति खालि विधेयकको मात्रै कुरा होइन, विश्वविद्यालयमा राजनैतिक भागबन्डा गर्ने, आफ्ना कार्यकर्ता भर्ती गर्ने अत्यन्त गलत परम्परालाई तोडेर मेरिटोक्रेसी मैले नै स्थापित गरेको हो। एउटै कुरा हो, अरूको र यो धेरै ठुलो चेन्ज हो त्यो चाहिँ। त्यसकारण त्यहाँ प्रतिस्पर्धाबाट सबभन्दा योग्य जो छ त्यसलाई विश्वविद्यालयको भिसी, रजिस्ट्रार लगायत बनाउँदा मात्रै शिक्षा क्षेत्रमा देखा परेका थुप्रै विसङ्गतिहरू रोक्न सकिन्छ भनेर काम हामीले सुरु गर्यौँ।
हुन्छ,
तर अहिले सरकार फेरियो, फेरि पुरानै ठाउँमा फेरि कर्मचारी भर्ती केन्द्र बनाइएको छ। त्यसकारण यो र यस्तै, किनकि शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। शिक्षामा प्रगति नहुँदासम्म देशले विकासमा गति लिन
हो, एकदम सही।
सक्दैन। त्यसकारण शिक्षा क्षेत्रमा हामीले जोड गर्दा गर्दै र शिक्षामा सुधारको प्रयास गर्दा गर्दै जसरी हमला ठुला पार्टीहरूले गरेका छन् र फेरि फर्केर पुरानै ठाउँमा गएका छन्, त्यसै भएर त मैले कहिलेकाहीँ भन्ने गर्छु रूपेशजी, एउटा अर्को क्रान्ति चाहिएकै छ नेपालमा, एउटा अर्को क्रान्ति। मैले त्यो सशस्त्र क्रान्ति भनेको होइन, फेरि एउटा सडकबाट एउटा ठुलै क्रान्ति नभएसम्म यिनको दिमागमा छिर्ने देखिएको छैन।
कस्तो क्रान्ति? कस्तो?
त्यसकारण मैले इतिहासमा हेर्छु, शिक्षामा, समाजमा, सामाजिक न्यायमा, विकास निर्माणमा देशलाई गुणात्मक ढङ्गले अगाडि बढाउनको निम्ति परम्पराका केही साङ्लाहरू अझै तोड्न बाँकी रह्यो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकतामा आए पनि हामीले ब्युरोक्रेसीमा, हामीले जुडिसियरीमा, हामीले ठुला र पुराना भनिएका पार्टीका नेताहरूको दिमागमा क्रान्ति ल्याउन सकेका छैनौँ। त्यसकारण एउटा नयाँ क्रान्ति, एउटा नयाँ आन्दोलन आवश्यक छ यो देशमा। त्यसो भएर मैले बेला बेलामा म फेरि एकचोटि नयाँ आन्दोलनको नेतृत्व गर्छु भनेर जनतामा जानुको तात्पर्य पनि यही हो। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिकता ल्याउने माओवादी केन्द्र, त्यसको नेतृत्व गर्ने र अरू एउटै हो। पहिलो सरकार हुँदा मध्य पहाडी लोकमार्गदेखि गरिब किसानको ऋण मुक्त गर्ने माओवादी सरकार र काङ्ग्रेस एमालेको भ्रष्टाचार गर्ने सरकार उस्तै हो। दोस्रो पटक निर्वाचनतिर देशलाई लगेर संविधान कार्यान्वयन गर्न नेतृत्व गर्ने माओवादी, लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपाल बनाउने माओवादी र अँध्यारोमा नेपालीलाई राख्ने काङ्ग्रेस एमाले एउटै हो। अनि उच्च शिक्षा आयोगको प्रतिवेदन लिएर आएर लागू गर्न खोज्ने, विद्यालय शिक्षा विधेयक दर्ता गराउने माओवादी र त्यसलाई रोक्ने काङ्ग्रेस एमाले एउटै हो। यो दृष्टि सच्याउन जरुरी छ। बिल्कुल फरक छ, पृष्ठभूमि फरक छ, विरासत फरक छ, एजेन्डा फरक छ।
तपाईँलाई एमाले र काङ्ग्रेससँग अलिकति तुलना गर्ने बित्तिकै तपाईँको आवेश चाहिँ अलिकति पार चढ्ने रहेछ क्या है, देख्नुभयो नि।
कहिलेकाहीँ अब नभएको कुरा भने
ठिक छ। विद्यार्थीलाई राजनीति गर्नु राम्रो हो कि नराम्रो हो?
यो देशका जिम्मेवार नागरिक हुन्। देशको राजनीतिक स्थिति के कस्तो भइराखेको छ र हाम्रो भविष्य, विद्यार्थीको भविष्य, देशकै भविष्य के हुँदैछ भनेर सोच्ने जिम्मेवारी सचेत र जिम्मेवार नागरिकको जहिले पनि हुन्छ।
हजुर।
विद्यार्थी भोलिको कर्णधार, देश निर्माणको आधार हुनुको नाताले मेरो विचारमा यो प्रश्न सापेक्ष हुन्छ, निरपेक्ष हुँदैन। देशमा समाजवाद कायम भयो, विभेद रहेन, विकासले गति लियो भने हामीले एक ढङ्गले सोच्न सकिन्छ। तर भ्रष्टाचार व्याप्त छ, कुशासन छ, चारैतिर अराजकता छ भने विद्यार्थीले राजनीतिमा पनि चासो लिनै पर्छ। नल्याउ भने पनि लिन्छन्, नलियो भने झन् बिग्रिन्छ भन्ने मेरो भनाइ।
शिक्षकले, कर्मचारीले चाहिँ?
शिक्षकले पनि, हामीले अहिले पनि शिक्षक विधेयकमा ट्रेड युनियनको अधिकार शिक्षकलाई दिनुपर्छ भनेका छौँ र राखेका छौँ। ट्रेड युनियनको अधिकारको प्रयोग गर्दा शिक्षकले त्यो हदसम्म उनीहरूले पनि देशको परिस्थितिबारे चासो लिन्छन् नै। कर्मचारीको पनि हामीले चाहिँ एउटा निश्चित तहसम्म, अधिकृत तहसम्म उनीहरू ट्रेड युनियनमा आबद्ध हुन पाउने, देशको परिस्थितिबारे आफ्नो कुरा भन्न पाउने अधिकार संविधानले पनि कानुनले पनि दिएको छ।
अनेरास्ववियु क्रान्तिकारीले विद्यार्थी हक अधिकारका लागि गरिरहेको सङ्घर्षलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले अनेरास्ववियु क्रान्तिकारी नेपालका वामपन्थी र प्रगतिशील विद्यार्थीहरूको प्रतिनिधि सङ्गठनको रूपमा मान्छु र शिक्षामा सुधारको निम्ति पनि, विद्यार्थीहरूको हक हितका निम्ति पनि इमान्दारी र निष्ठाका साथ सङ्घर्ष गर्ने सङ्गठन अनेरास्ववियु क्रान्तिकारी हो। र यसले पछिल्लो समयमा सम्पूर्ण विश्वविद्यालय क्याम्पसहरूमा र सबैतिर निजी र सार्वजनिक दुवै क्षेत्रमा जुन प्रगति गरेको छ त्यो निकै उत्साहप्रद छ। म अझ ठुल्ठुला सफलताको निम्ति अनेरास्ववियु क्रान्तिकारीलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
विश्वविद्यालयमा पढिराख्नु भएको छ, तर पाएँ भने विदेशै जान्छु भनेर भिजाको लागि तयारी गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्ने, कसरी फकाउने?
उहाँहरूलाई म के भन्न चाहन्छु भने अहिलेको परिस्थितिले गर्दा तपाईहरूलाई केही न केही बाध्यता त आइलागेको छ। यहीँ बसौँ भने जस्तो रोजगारीको पनि स्थिति छैन, पढाइ पनि त्यस अनुकूलको छैन भन्ने तपाईहरूलाई लागेकै छ। तर म चाहिँ के भन्न चाहन्छु भने तपाईँ हामी सबैको सङ्घर्षको बलमा अहिलेसम्म हामी गणतन्त्रको यो ठाउँसम्म आइपुगेका छौँ। तपाईहरूले देशभित्रै शिक्षामा सुधार गर्ने, रोजगारी सृष्टिको वातावरण बनाउनको निम्ति आफ्नो ठाउँबाट पहल गर्ने, प्राप्त भएको अधिकारको सदुपयोग गरेर उत्पादन र उत्पादकत्व वृद्धिको काममा लाग्ने। किन तपाईँहरू जस्तै विद्यार्थीहरूले अहिले देशका विभिन्न भागमा कोही पर्यटनको क्षेत्रमा, कोही होटल व्यवसायको क्षेत्रमा, कोही कृषिको क्षेत्रमा, कोही पशुपालनमा, विभिन्न रूपले कोही जडीबुटी प्रशोधनमा लाग्न सुरु गरिसकेका छन् र त्यसबाट आफैले रोजगारी सृष्टि गर्ने र उत्पादन वृद्धि गर्ने, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने प्रक्रियाको सुरुवात पनि भइसकेको छ। तपाईहरू वामपन्थी प्रगतिशील विद्यार्थी हुनुको नाताले विदेश जाने हतारो भन्दा देशभित्र नै रचनात्मक र सृजनात्मक ढङ्गले प्राप्त अधिकारको सदुपयोग गरेर काम पनि गर्दै जाने, थप अधिकारको निम्ति सङ्घर्ष पनि गर्ने बाटो अपनाउनु पर्छ। विदेश पलायन समस्याको समाधान होइन। यद्यपि म के मान्छु भने आजको 21औं शताब्दी विज्ञान प्रविधिमा क्रान्ति छ, सूचना प्रविधिमा त अभूतपूर्व क्रान्ति भएकै छ र ग्लोबलाइजेसनले संसारलाई एउटा सानो गाउँ जस्तो, एउटा सानो इकाइ जस्तो बनाइदिएको छ र रोजगारीका सम्भावना जहाँ छन्, जहाँ अलि बढी राम्रो सेवा सुविधा प्राप्त गर्न सकिन्छ त्यहाँ जान खोज्नु अनौठो कुरा चाहिँ होइन। म सबै जानेहरू दोषी त म बिल्कुल भन्दिनँ, तर हामी नेपालीहरूले देशलाई माया गर्ने, जनतालाई माया गर्ने, देशभित्रै विकासको निम्ति मेहनत गर्ने कुरालाई प्राथमिकतामा राख्नुपर्छ, विदेश जाने कुरालाई प्राथमिकतामा चाहिँ राख्न हुँदैन भन्ने सल्लाह म तपाईहरूलाई दिन चाहन्छु।
तपाईँले यो सल्लाह चाहिँ पार्टीका पदाधिकारी तहका नेताहरूलाई उहाँहरूको छोराछोरीलाई विदेश नपठाऊ, नेपालमै केही गराऊ, नेपालमै पढाऊ, उद्यम गराऊ भनेर सल्लाह दिनुहुन्छ कि दिनुहुन्न? कि तपाईँको सल्लाह सुन्दैन पदाधिकारीहरूले?
अब मैले अस्ति भर्खरै हाम्रो पार्टी केन्द्रीय समितिको बैठकपछि माओवादी केन्द्रको नेतृत्वमा भएका 123वटा सरकार प्रमुखहरू, उपप्रमुख र पार्टी नेताहरूको काठमाडौँमा भेला गरेर एउटा निर्णय गरिएको छ र त्यो लागू भइराखेको छ। अब सबै स्थानीय सरकारका नेताहरू र स्थानीय पार्टीका नेताहरूले सार्वजनिक विद्यालयमा नै विद्यार्थी पढाउनु पर्ने, निजी क्षेत्रमा नजाने, विदेश नपठाउने भन्ने निर्णय भएको छ र कार्यान्वयन भएको छ।
यो चाहिँ स्थानीय तहका नेता कार्यकर्ता, पदाधिकारी तहका
नेतालाई मलाई भन्नुहुन्छ भने म सबभन्दा ठुलो नेता पार्टीको माओवादीको अध्यक्ष, मेरो कुनै पनि छोराछोरी विदेश पढ्न गएका छैनन्।
त्यही मान्दछन्। तपाईँको कुरा गरिन क्या अध्यक्षज्यू, तपाईँको केन्द्रीय कमिटीका नेताहरू होइन, तपाईँको कुरा गरिनँ मैले।
तपाईँ यो पनि बुझिराख्नुहोला। मेरा छोराछोरीहरू पढ्नेतिर भन्नु नै हुन्छ भने क्रान्तिकालमा तपाईँ राम्रो कुरा त भन्नै
केन्द्रीय कमिटीका नेताहरू, स्थायी समितिका नेताहरू, पदाधिकारी तहका नेताहरूलाई यही सल्लाह दिनुहुन्छ भनेको।
दिएर हामीले अहिले पनि हामी पार्टी केन्द्रमा अब सबै नेताहरूले आफ्ना छोराछोरीलाई सार्वजनिक विद्यालयमा या त्यस्ता कलेजमा पढाउने, विदेश नपठाउने बारे हाम्रो छलफल भएर निर्णयतिर हामी गइराखेका छौँ।
आजको समाचारको हेडलाइन चाहिँ यो एउटा पनि बन्न सक्छ।
ल बल्ल बनाइदिनुहोस्, बनाइदिनुहोस्, त्यही बनाउनुहोस् ल। ठिक।
अधिकांश विद्यार्थी साथीहरूको विदेश पलायन कसरी रोक्ने, प्राविधिक सिप र सिपयुक्त शिक्षा कसरी बनाउने लगायतका प्रश्नहरू छन्। शिक्षाका बारेमा यी लगायतका थुप्रै प्रश्नहरू आएका छन्, कति प्रश्न समेटिए, कति प्रश्न समेटिएनन्। म नसमेटिएका जसको प्रश्नहरू समेटिएन उहाँहरूसँग क्षमा माग्छु। अध्यक्षज्यूलाई यो सरकारलाई अन्तिममा जाँदा जाँदै शिक्षाका विषयमा तपाईँको सुझाव सरकारलाई, के यो सरकारलाई शिक्षा प्रणाली सुधार गर्नका लागि तपाईँको आफ्नो पर्सनल सुझाव के, र सँगसँगै समसामयिक राजनीतिका विषयमा यो जे चलिराखेको छ, तपाईँहरू सत्ता बाहिर हुनुहुन्छ, सदनमा हुनुहुन्छ, सरकारले जस्तो काम गरिरहेको छ, यसका बारेमा युवा पुस्ताले के बुझ्नुपर्छ, यो पनि तपाईँको आफ्नो विचार।
हजुर, पहिलो कुरा त सरकारलाई मेरो धेरै कुरा भन्नु छैन। यो सरकार देश र जनताको निम्ति काम गर्न आइ पनि राखेका छैन। तर पनि तपाईँले भन्नुभयो भने के सरकारलाई शिक्षामा के भन्ने भएर म दुईटा कुरा, सरल कुरा, विद्यालय शिक्षा विधेयक छिटो पारित गरियोस्, उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनमा लगियोस्। यति दुईटा कुरा भयो भने विद्यार्थीहरूका 90% प्रश्नको जवाब त्यही छ। म यही सुझाव दिन चाहन्छु।
यो व्यवस्था विरुद्ध घरिघरि सडकमा आन्दोलन देखिन्छ।
यो व्यवस्था परिवर्तन गर्न पर्दैन। यो अहिले त्यहाँ दर्ता भएको विद्यालय शिक्षा विधेयक पारित गर्न र उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न व्यवस्था परिवर्तन गर्न नै पर्दैन। सजिलै सरकारले गर्ने कुरा हो। त्यो अघिल्लो सरकार र मेरो नेतृत्वको सरकारले अगाडि बढाइसकेको कुरा हो, त्यसलाई अन्तिम रूप दियोस्। त्यति गर्यो भने यो सरकारले यो क्षेत्रमा काम गरेको मान्न सकिन्छ।
यो हलमा रहेका बाहेक बाहिर रहेका कतिपयलाई चाहिँ के लाग्दो रहेछ भने तपाईँ पनि सदस्य रहेको राज्य व्यवस्था समितिका सभापतिको राजीनामा माग भइरहेको छ, हुनुपर्ने त त्यही हो, अनि राजीनामा दिँदैनन्, यो नैतिकता भन्ने केही कुरा रहन्छ यिनीहरूको, यिनीहरूलाई किन पालिराख्नु पर्यो भन्छन् क्या उता कसै कसैले।
ठिकै भन्छन्, ठिकै भन्छन्, त्यो ठिकै भन्छन्।
हो भनेको सभापतिज्यूले राजीनामा दिनु पर्यो।
मलाई नैतिक रूपले अब सभापतिमा बस्ने आधार छैन। उहाँले राजीनामा दिएर नै आफ्नो राजनैतिक व्यक्तित्वको सुरक्षा गर्न सक्नुहुन्छ। जबरजस्ती गर्नुभयो भने गल्ती हुन्छ।
प्रतिवेदनमा त यसको नैतिक जिम्मेवारी राज्य व्यवस्था समितिका सदस्य तपाईँहरूले पनि लिनुपर्छ भनेको छ।
नैतिक जिम्मेवारी त राज्य व्यवस्था समितिका सदस्य मात्रै होइन, संसदका 275 जनाले नै लिनुपर्ने भइसक्यो।
हो नि त, कसरी लिने त अब त्यो, कसरी लिने, लिने कसरी त त्यो जिम्मेवारी?
किनभने संसदले सर्वसम्मतले पारित गरेको छ। त्यसो भएर बरु राज्य व्यवस्था समितिले के गर्यो भने गल्ती भयो, यसलाई सच्याइ पाऊँ भनेर राष्ट्रिय सभालाई चिठी लेख्यो। त्यस कारण राज्य व्यवस्था त बरु त्यहाँनिर आफू गल्ती गरेको स्वीकार गरेर सच्याउने बाटो पनि बतायो। त्यसकारण गल्ती त सिँगै सदनले गर्यो नि, नैतिक जिम्मेवारी त सिँगै सदनलाई आयो। म आफै एग्रिकल्चरको विद्यार्थी, कृषिको विद्यार्थी हुनुको नाताले नेपालमा शिक्षा नीति कस्तो हुनु पर्यो भन्दा पहिला त कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि प्राविधिक र व्यावसायिक शिक्षालाई प्राथमिकता दिनु पर्यो, हामीले जोड गरिरहेको कुरा। अनि नेपालमा पर्यटन व्यवसायको प्रचुर सम्भावना छ, त्यसलाई प्रवर्धन गर्ने र रोजगारी सृष्टि गर्ने खालको शिक्षा नीति हुन पर्यो। नेपालमा ऊर्जा क्षेत्रमा निकै ठुलो क्रान्ति ल्याउने आधार छ, सम्भावना छ। मलाई गर्व छ मेरो नेतृत्वको सरकारले यो क्षेत्रमा क्रान्ति ल्याउने पहल मात्रै गरेन, त्यसमा गुणात्मक उपलब्धि पनि हासिल गर्यो। र अहिले हामीले निर्माण गरेको सरकारको नीति कार्यक्रम र बजेटमा म नेतृत्वमा हुँदा तपाईहरूले हेर्नुभएको होला, त्यहाँ नीति कार्यक्रममा पनि जोड दिने केमा? कृषिमा, ऊर्जामा, पर्यटनमा, जडीबुटी प्रशोधनमा र आइटीमा। किनकि अहिलेको युग डिजिटलाइजेसन र ग्लोबलाइजेसनको युग भनिन्छ। डिजिटल प्रविधिको प्रयोग नगरिकन, त्यसलाई प्राथमिकता नदिइकन पनि हामीले उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिँदैन, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाउन सकिँदैन भनेर नै हामीले नीति कार्यक्रममा मात्रै होइन, बजेटमा पनि त्यो कुरालाई जोड दिएका थियौँ। तपाईहरूलाई थाहा होला, हामीले कहाँ बजेट केन्द्रित गर्ने भन्दा मधेसमा, कर्णालीमा, र सुदूरपश्चिम जो मानव विकास सूचकाङ्कमा सबभन्दा पछि छन् नेपालमा, त्यस क्षेत्रमा लगानी बढी गर्नुपर्छ, प्याकेज दिनुपर्छ भनेर बजेट निर्माण गरेको नीति कार्यक्रम बनाएको तपाईँ हामीलाई थाहा छ।
तर त्यसको कार्यान्वयनले
तर त्यसमा सबभन्दा ठुलो बाधा के थियो? भ्रष्टाचार थियो। त्यसमा सबभन्दा ठुलो बाधा के थियो? सामाजिक विभेद थियो। त्यसमा बाधा बिचौलियाहरूको कन्ट्रोलमा अर्थतन्त्र हुने कुरा थियो। हामीले त्यसका विरुद्ध लडाइँ छेडेकै हो। छेडे बापत सरकार छोड्न पर्यो। हामीले त्यहीँबाट भन्यौँ, तिमीहरूले हामीले भ्रष्टाचारका विरुद्ध लडाइँ लड्दै गर्दा, सामाजिक विभेदका विरुद्ध लडाइँ लड्दै गर्दा, आर्थिक विकासको निम्ति र अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रो बनाउन खोज्दा सरकारबाट हटाउने धृष्टता गरेका छौ, जनतासँग गएर तिमीहरूलाई हटाउने फेरि एउटा अभियानको कुरा गरेको थिएँ। म अहिले त्यही छु। तपाईँका धेरै प्रश्नको यसैमा उत्तर।
अनेरास्ववियु क्रान्तिकारीले विद्यार्थी हक अधिकारका लागि गरिरहेको सङ्घर्षलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले अनेरास्ववियु क्रान्तिकारी नेपालका वामपन्थी र प्रगतिशील विद्यार्थीहरूको प्रतिनिधि सङ्गठनको रूपमा मान्छु र शिक्षामा सुधारको निम्ति पनि, विद्यार्थीहरूको हक हितका निम्ति पनि इमान्दारी र निष्ठाका साथ सङ्घर्ष गर्ने सङ्गठन अनेरास्ववियु क्रान्तिकारी हो। र यसले पछिल्लो समयमा सम्पूर्ण विश्वविद्यालय क्याम्पसहरूमा र सबैतिर निजी र सार्वजनिक दुवै क्षेत्रमा जुन प्रगति गरेको छ त्यो निकै उत्साहप्रद छ। म अझ ठुल्ठुला सफलताको निम्ति अनेरास्ववियु क्रान्तिकारीलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
पार्टीले विपन्न वर्गका अझै दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई स्कलरसिप दिने, छात्रवृत्ति दिने कुनै त्यस्तो पार्टीले कार्यक्रम बनाउन सक्दैन भनेर कसैले सोध्नु भएको छ। त्यसो भयो भने विपन्न वर्गका विद्यार्थीहरूलाई पहुँच बढ्छ कि?
कसो अरे?
विशाल भण्डारी हुम्ला उहाँले सोध्नु भएको छ, विपन्न वर्गका विद्यार्थीका लागि पार्टीले नै कुनै कार्यक्रम ल्याउन सक्दैन ताकि उसले उच्च शिक्षा हासिल गर्न सकोस्?
पार्टीले नीति बनाउन त पहल लिनै पर्छ, लिइराखिएको पनि छ, तर त्यसको निम्ति आवश्यक पर्ने लगानीको व्यवस्था राज्यले नै गर्नुपर्छ। त्यो पार्टीले लगानीको व्यवस्था गर्ने कुरा होइन। पार्टीले नीति निर्माणमा र त्यो दिशामा राज्यलाई घचघच्याउने र ध्यानाकर्षण गर्नु त गर्नु नै पर्छ, तर जिम्मा राज्यले नै लिनुपर्छ।
पार्टीमा लागेर पार्टीमा लामो समय सङ्घर्ष गरेका, बलिदानी गरेका ती परिवारका छोराछोरीलाई पनि त्यसै गरी नै हो?
अब सबैलाई त पार्टीले सक्ने कुरा हुँदैन, तर एउटा कुरा त्यस्ता विपन्न विद्यार्थीहरू, दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्न पार्टीले पहल गर्न सक्छ, गरी पनि राखेका छ। त्यस्ता विद्यार्थीहरूलाई हाम्रा मित्र राष्ट्रहरूले जो कोटा दिएको हुन्छ नेपाली विद्यार्थीहरूको निम्ति त्यहाँ पठाउन सकिन्छ, पार्टीले पठाइ पनि राखेका छ।
सिफारिसका आधारमा।
थुप्रै सिफारिसको आधारमा सयौँ सयौँ विद्यार्थीहरू डाक्टर, इन्जिनियर भएर विभिन्न विषयका विज्ञ भएर आइ पनि राखेका छन्। तर आम रूपमा दुर्गम क्षेत्रका विद्यार्थी र विपन्नलाई पार्टीले नै पढाउने व्यवस्था गर्न सकिँदैन र त्यो उचित पनि हुँदैन।
तपाईँ सरकारमा हुँदाखेरि त्यति उहाँहरूले अनुभव हुने गरेर काम भएको रहन्छ भन्ने जस्तो मेसेज उहाँहरूलाई पुगेको रहेछ, केही छ एक लाइनको टिप्पणी?
हामीले जुन परिस्थितिमा सरकारको नेतृत्व गऱ्यौँ र जे काम गर्न खोज्दै गर्दा सरकारबाट हट्नु परेको छ, त्यो परिस्थितिलाई विचार गर्यो भने यी विद्यार्थी साथीहरूलाई सोधेका प्रश्नको उत्तर त्यसैमा भेटिन्छ, त्यसैमा भेटिन्छ। मैले पहिलोचोटि सरकारको नेतृत्व गर्दै गर्दा सबै सुरक्षा निकायमा पनि लोकतान्त्रिक प्रणाली स्थापित गर्नु पर्यो भन्दा सरकार छोड्नु परेको 9 महिनामा, त्यसलाई हेऱ्यो भने दोस्रो पटक चाहिँ गरिएका कामहरू गर्दै गर्दा छोड्नु परेको स्थिति हेऱ्यो भने र अहिलेको स्थिति हेऱ्यो भने मलाई लाग्छ ती विद्यार्थी साथीहरूका प्रश्नको उत्तर सजिलै भेटिन्छ।
केही साथीहरूको चिन्ता चाहिँ गर्विलो इतिहास, क्रान्तिकारी चेतनाको इतिहासलाई हाम्रो पाठ्यक्रमले समेटेन भन्ने चिन्ता छ। हाम्रो पाठ्यक्रममा हाम्रो इतिहासलाई सही ढङ्गले चित्रित गरिएन भन्ने चिन्ता पनि उहाँहरूले प्रकट गर्नुभएको छ। कसरी फेर्ने पाठ्यक्रम?
अब यो विषय पनि समग्र राज्यको पुनर्संरचनासँग सम्बन्धित विषय हो। यो कुरा साँचो हो। पाठ्यक्रम देशमा जनयुद्ध र जनआन्दोलनको बलमा समावेशी समानुपातिक चरित्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना त भयो, तर त्यसलाई प्रतिबिम्बित गर्ने गरी पाठ्यक्रम विकास गर्ने कुरामा सम्बन्धित निकायहरूको ध्यान गइराखेका छैन। त्यसमा मेरो पाठमा माओवादी केन्द्रको भागमा कति पर्ने हो जिम्मा लिन म तयार छु। तर मैले भने नि, उच्च शिक्षा आयोगको प्रतिवेदन रोक्ने सरकार र त्यसलाई खोजेर ल्याएर लागू गर्नुपर्छ भन्ने एउटै चाहिँ होइन।
यो प्रश्नमै जाँदाखेरि सजिलो पनि होला। दीपक परियारले जाजरकोटबाट, प्रेमबहादुर सहकारी कैलालीबाट, आदेश थापाले खोटाङबाट जनविद्रोहको इतिहासलाई, मैले जस्ताको तस्तै पढ्दैछु, जनविद्रोहको इतिहासलाई राष्ट्रिय पाठ्यक्रममा समावेश गर्न आजसम्म किन सकिएको छैन होला?
सक्नुपर्छ, सकिया छैन, किनकि हामीले शान्ति सम्झौता गर्दा अन्य दलहरूसँग सम्झौता गरिएको छ भन्ने कुरा बिर्सिन हुँदैन।
त्यो त हो, तर संसदमै पनि तपाईहरूले जनयुद्ध भन्ने शब्द उच्चारण गर्दा अर्को दलले मान्दै मान्दैन, पाठ्यक्रममा कसरी समावेश गर्ने होला?
एक, दुई, दुई, तर फेरि पनि म के भन्न चाहन्छु भने हाम्रो नेतृत्वको सरकार हुँदा जनयुद्धलाई राष्ट्रिय दिवस घोषणा गर्ने कुरा र बिदा दिने कुरा, जनयुद्धका तमाम शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने कुरा र उनीहरूका अब सबैतिर उनीहरूको सम्मानमा पार्क बनाउने, स्मारक बनाउने बाटो खुला गरेको कुरा र ती शहीदहरूको जीवनी पाठ्यक्रममा राख्ने कुराको ढोका त खोलिएको छ नि। यो पक्ष बुझ्न पर्यो र हामी सबैले त्यसको निम्ति आफ्नो ठाउँबाट पहल बढाउन पर्यो।
हो।
अध्यक्षज्यू, एउटा मात्र प्रश्न, कुलिङ अफ पिरियडमा यति धेरै जालसाजी किन भइरहेको छ? यसो प्रतिवेदनमा तपाईँको धारणा के छ?
प्रतिवेदन जुन स्तरको आउने अपेक्षा गरिएको थियो त्यो स्तरको छैन, तर पनि प्रश्न चाहिँ उठाएको छ। अब संसदले र सरकारले त्यसबारे उचित निर्णय गर्नुपर्छ। सरकारले सही निर्णय गर्ने हो भने त प्रतिवेदनले धेरै ठाउँ दिएको छ, दोषीलाई कारबाही गर्ने ठाउँ दिएको छ। मुख्य सचिवदेखि लिएर अब सभापतिसम्मलाई पनि जिम्मेवारी वहन गर्नुपर्ने ठाउँमा त ल्याएकै छ।
नाम किटान भएन भन्नुहुन्छ उहाँहरूले, किन राजीनामा दिने?
अब त्यो कुरा त त्यहाँ चाहिँ त्यो समितिको बनावटमा पनि भर पर्ने कुरा छ। तर जति ल्याएको छ नि समितिमा त आखिरमा नेपाली कङ्ग्रेस र एमालेकै धेरै छन् नि। त्यो हुँदाहुँदै पनि प्रतिपक्षको तर्फबाट धेरै मेहनत गरेको हुनाले यत्तिको आएको।
अर्को क्रान्ति गर्छु भन्नुभएको छ।
धन्यवाद।
अर्को क्रान्तिको।
प्रमुख प्रतिपक्ष।
अर्को क्रान्ति शान्तिपूर्ण ढङ्गले हुने हो।